इन्डस्ट्रीमा दया दाइलाई बढी चिन्थ्यो है, काजीको जुन ट्याग छ दाइलाई लाग्छ। अब तपाईँलाई काजी म हो भनेर चिर्नु
त्यस्तो पनि छैन, त्यस्तो अब च्यालेन्ज दया दाईको त्यो काजीको ट्याग अथवा त्यही अहिले दया दाईले यत्रो वर्षदेखि चाहिँ होइन 4सम्म सकिसक्दाखेरि होइन 5 आइसक्दा सबै बनिसक्दा होइन म पनि अब त्यहाँको पनि पार्ट अफ भएको छु अहिले। अनि त्यो कारणले गर्दा पनि मलाई त्योसँग मैले रिलेटै गरेको छैन होइन। त्यो एउटा नाम हो होइन, त्यो नाम कुनै फिल्ममा अथवादेखि कुनै फिल्ममा राजेश भन्ने क्यारेक्टर मेन लिड क्यारेक्टरको नाम कति ठाउँमा थियो होला, तर राजेश दाई भन्ने फिल्म बन्यो, राजेश खनाल दाई खेल्नुभयो नि, त्यस्तै संयोग मात्रै हो होइन। तर अब त्यो कुरामा चाहिँ यो चाहिँ अब यो अर्कै खालको काजी हो होइन। यो चाहिँ अब नाम काजी होइन कि यो चाहिँ त्यो फ्यामिली नै काजी खानदान, काजी खानदानवाला काजी हो। अब त्यो चाहिँ दया दाईको कबड्डीको क्यारेक्टर चाहिँ नाम काजी हो, काजी शेरचन अथवा गौचन काजी थकाली हो त्यो चाहिँ।
एउटा प्रश्न।
होइन, गरिमाको चाहिँ कस्तो भनेदेखि एकदम सरप्राइज नै छ, प्याकेज नै हो यो काजीको लागि होइन। गरिमासँगको अथवा गरिमाको चाहिँ एक्टिङ हेर्नको लागि चाहिँ अब ट्रेलर टिजरहरू आउन बाँकी छ, यसमा के छ, डाइरेक्टर साहबले कसरी गर्नुहुन्छ। तर ओभरअल तपाईँले फिल्म हेरिसकेपछि चाहिँ फेरि गरिमाको तारिफ गरेर थाक्नुहुन्छ।
यो काजी चाहिँ यो काजी भनेको गाउँमा प्रभाव देखाउनु।
हो।
गरिमाजीलाई चाहिँ भिडियोमा नदेख्दा चित्त दुखायो?
किन भएको छ? सानो भूमिका।
चिन्नु भयो कि चिन्नु भएन भनिरहनु भएको थियो नि त, त्यो अझै चिन्ने गरी नदेखिएकोमा चित्त दुखायो?
नो, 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 त्यस्तो हुनु, म देखिएको छु अनि अब हजुरहरूले चाहिँ चिन्नु भएन कि भन्ने लागेर मैले आफूलाई चिनाइदिएको।
कपासहरू बोके जस्तो भयो यार, रुबाहरू बोके जस्तो क्या, भुवाहरू बोके जस्तो। म लडाउँछु होला के जस्तो लाग्छ तिमीलाई? मैले भन्दा
केकेजीलाई डर लाग्यो लागेन?
हजुर।
केकेजीलाई डर लाग्यो लागेन? डोकोमा तपाईँ।
त्यो सर्ट लिने बेलामा चाहिँ हामी होल नाइट कुरिरहेको थियौँ फर the beautiful shot, त्यो म्याजिक our जस्तोमा लिने भनेर। सो होल नाइट जागरा बसेर त्यो सर्ट लिइरहेको थियो। मलाई चाहिँ सपना हो कि विपना जस्तो भइरहेको थियो। अनि ठ्याक्कै अलिकति मैले दाइलाई भनेको थिएँ, म खास जस्तो देखिन्छु त्योभन्दा म निकै भारी छु है भनेर मेन्टली प्रिपेयर गराएको थिएँ क्या मैले दाइलाई। तर अब दाइलाई चाहिँ एकदमै हल्का भयो भन्नुभयो त मलाई चाहिँ म एकदमै भारी छु जस्तो देखिन्छु, त्योभन्दा चाहिँ अलिक खलिलो ज्यान छ क्या मेरो, त्यो हिसाबले चाहिँ लडाउनुहुन्छ कि के गर्नुहुन्छ भनेको थियो। तर दाइ निन्द्राबाट उठेर फ्रेस भइसकेर पनि त्यो आफूमा चाहिँ एकदम फ्रेस हुनुहुँदो रहेछ, काहीँ नलडाइकन। त्यो पनि 3-4 पटक जस्तो नै टेक दियौँ हामीले होइन, 5 पटक जस्तो नै टेक दियौँ टेक्निकली धेरै चिज मिलाउनको लागि। सो एकदम smooth landing, smooth take off, smooth landing थियो।
यो डोको बोक्ने।
होइन, अलिकति रिक्वेस्ट त चाहियो त मलाई। पहिला म एकचोटि गीत सम्झिन्छु है, किनभने म अहिले अरू अरू गीत बनाइरहेको छु कि दिमाग मेरो उता छ, त्यो चाहिँ बनिसकेको गीत हुनाले। के रमाइलो हुन्छ क्या एक्टरहरूको आवाज यहाँहरूले सुन्नु भएको छ छैन नि? कस्तो दाजु? बलेसीमा जुन हो कि जुनेली न्याउली माया जुन जस्तै उजेली वारी बर पारी पिपलु, वारी बर पारी पिपलु, बरको छाया फेदैमा चौतारी बिसाइदिनु काठैको भारी, वारी बर पारी पिपलु, वारी बर पारी पिपलु। एकचोटि फेरि सबैजना गाउँ त। वारी बर पारी पिपलु। अब दुईपल्ट है। वारी बर पारी पिपलु। अझै आवाज आएको छैन है त। वारी बर पारी पिपलु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। ओभरअल अब तपाईँहरूलाई चाहिँ अब एकदमै धेरै धेरै धन्यवाद उपस्थितिको लागि। अनि हाम्रो काजी टिममा आबद्ध हुनुहुने सबैजना कास्ट क्रु अनि सबैजना हामीले जहाँ जहाँ छायाङ्कन गऱ्यौँ त्यहाँ त्यहाँका सबै मानिसहरू, सबै समुदायलाई पनि सम्झिन हामीले चाह्यौँ, मैले अहिले चाहेँ। अनि काजीको ओभरअल थिम नै यही गीत हो। खासमा गीत हेर्दाखेरि नै तपाईँहरूले काजी भनेको चाहिँ फेरि हाम्रो दिमागमा कस्तो अर्को छाप पर्न जान्छ भनेदेखि एउटा चाहिँ सबैजनाले काजी भन्ने बित्तिकै एउटा अलिकति एरिस्टोक्रेट, अलिकति ऊ खालको सोच्नुभएको होला। तर यो भनेको चाहिँ एउटा प्रेमिल जोडीको कथा हो काजी, होइन?
जस्तो लाग्यो। एउटा त काली दाईको म्युजिक होइन, काजीको लागि केकीले अभिनय गरेको काजी त हुनुहुन्छ भने जोडिहाल्नु, कार्की पनि जोड्न मिल्यो। त्यसपछि कवि दाई हुनुहुँदो रहेछ। अब यत्रो कको कम्बिनेसनले केही न केही जादु त गर्नुपर्छ जस्तो लागेको छ। गीत पनि साँच्चीकै जादुमय, आवाजलाई पनि आँखालाई पनि एकदम शीतल अनुभव भयो। आफू त्यहाँ हुँदै गर्दाखेरि पनि आफूलाई भन्दा पनि त्यो पात्रलाई देखेको जस्तो महसुस भयो। अभिनय गर्दै गर्दाखेरि पनि कति सहज भएको थियो, यति राम्रो को एक्टर्सहरू पाउँदा। हेमन्त अङ्कल मेरो बुवाको भूमिकामा मैले पहिलोचोटि यसरी अभिनय गर्न पाउँदा एकदम खुसी छु। गरिमालाई चिन्नुभयो कि भएन, बढ्नै बाँकी छ ऊ, अहिले त धेरै टल छ, त्यहाँ चाहिँ सानी सानी देखिएकी छिन्। उसको यो हाँसो, उसको यो चार्म र अझै मिठो अभिनयको लागि चाहिँ चलचित्र नै कुर्नुपर्छ। विपिन दाईसँग मेरो यो दोस्रो चलचित्र एकदमै काम गर्न पनि रमाइलो भयो। अरू त धेरै चिजहरू भन्दा बाँकी नै छ चलचित्रलाई लिएर, गीतलाई लिएर, तर I think जिज्ञासाहरू अझै रमाइलो आउँछन् होला यताबाट आन्सर गर्नलाई। सो म एकदम थ्याङ्कफुल छु यो चलचित्रको पार्ट हुन पाउँदा। राम दाईलाई धन्यवाद, लक्ष्मण दाईलाई धन्यवाद।
गीत अहिले हेर्नुभयो यहाँहरूले, जस्तै मैले पनि हेरेँ र म आफू पनि यो गीतमा छु भनेर चाहिँ अझै मात्र थाहा पाएँ है। गीत एकदमै राम्रो बनेको छ, चलचित्रमा पनि धेरै हाम्रो लेखनदेखि नै राम्रो लेखन भएको छ। त्यस्तै गरी हाम्रो डाइरेक्टरजीले केही पनि यसमा चाहिँ कम्प्रोमाइज नगरिकन काम गर्नुभएको छ र हामीलाई पनि त्यसरी नै मेहनत गराउनु भएको छ। त्यसरी भोलि।
भिडियोमा के चाहिँ भन्नुभएको थियो भने तपाईँ डान्स चाहिँ घरमा छोडेर एउटा डिरेक्टरको रूपमा आउने भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ अलिकति सिचुएसनको अनुसारले छ भनेर म त्यही नै अनुसारले आएको थिएँ। अलिकति यसमा लभ देखाउनुपर्छ बुढाबुढीको भन्दै हुनुहुन्थ्यो। त्यसको लागि एकदम जोरदार छ, अलिकति आफूले सक्दो गर्ने कोसिस गरेको छु। अब त्यसमा हाम्रो विपिनजी, केकीजी हुँदा मलाई एकदमै सजिलो भयो। मैले सिचुएसन भनिदिँदा पनि उहाँहरूले एकदम राम्रो तरिकाले काम गरिदिनुहुन्थ्यो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकअर्कामा एकदमै समर्पण भाव भएको गीत। आँसु झरे तिम्रै छेउ रुन पाऊ, संसारलाई उज्यालै हुन पाऊ, संसार हृदयको उज्यालै भन्नु, तिम्रो आँखा भिजेकै नहुनु। यो एकअर्कालाई समर्पण र एकदमै मोटिभेसन यो भएको मायाको कथा लेख्ने र सङ्गीत गर्ने प्रयास गरेको छु। बाँकी अब रिलिज भइहाल्यो यहाँहरूको हातमा।
अरू कार्यक्रमहरूमा पनि क्रमैसम्म ती कुराहरू राख्ने नै छौँ। अहिले मैले यो टिमलाई यहाँहरू माझमा प्रस्तुत गर्न चाहेँ। रामप्रसाद दाई हुनुहुन्छ, लक्ष्मणजी आइसक्नु भएको छ, हेमन्त दाई आइसक्नु भएको छ, काली दाई यहाँ हुनुहुन्छ र तीनजना मुख्य कलाकारहरू हामीसँग हुनुहुन्छ।
संस्कारी बुहारी अनि अहिले यहाँ चाहिँ
आज के भएको
टिका लाउँदैमा संस्कारी हुन्छ?
आज के भएको छ मैले खास गरी भन्न सकेको छैन। जेनरली म खासै होला
मैले अघिदेखि भनिरहेको छु,
अलिकति वेट लुज गरेर होला, एकदम रस चलिरहेको छ कि मेरो, एकदम धेरै कामको चपेटाले गर्दाखेरि।
लगभग कति केजी?
8 केजी।
8 केजी?
हजुर, 58 थिएँ, अहिले म 50 छु। हजुर,
जानु, सामान लिएर आइहाल्नु।
ल, म सामान लिएर आउँछु। तपाईँ आउनु त, ऊ बहिनी के देख्नु भन्दै हुनु कि आउनु।
गरिमा चाहिँ प्लिज एकचोटि जोइन गरिदिनु न।
Thank you.
ल गरिमाजीलाई पो दिदी, उहाँलाई बहिनी जस्तो देखिन्छ।